भात त खाइसकेँ, सुँगुरको मासु बाँकी भयो। कानको मासु, सुँगुरको कानको मासु। कसलाई सुँगुर मनपर्छ साथीहरू? हामी चाहिँ बिन्दास पाराले सुँगुरको मासु खान्छौँ। सुँगुरकै मासुको अचार यति मिठो। छनको लागि त मेरो नानी सानो छ, तर पनि यो अचार देखेर मलाई थाम्नु सकेन म, यति चाहिँ मिठो छ। हजुरहरू पनि एकचोटि सुँगुरको खुट्टाको अचार बनाएर खानुहुनेले त टेस्ट थाहा पाउनै भएको छ, खानु नहुनेले पनि टेस्टको लागि भए पनि एकचोटि पकाएर खानु होला है। एकदमै मिठो। कान, सुँगुरको कान। अचार। खाना थप्नु गएँ ल, खाना लिएर आएँ ल, अब खान्छु ल। नानी उठो, नानी उठो साथी, छिटो छिटो खाएर गइहाल्छु ल। नानीहरूको त सुन्दै हुनुहुन्छ नि। एकचोटि चियाएर आउँछु ल। अघाउँदै गएपछि मासु चढ्ने चलन चाहिँ मेरो मात्रै छ कि।
मम्मी माम खाँदै थिएँ के, तिमी उठिहाल्यौ। ल सुँगुरको मासु खा। खुट्टीको अचार पनि छ। खाने खाने। यसरी दुःखले के खानुपर्छ खाना पनि। बुहारी ल्याऊ ल, बुहारी ल्याऊ है, मुत्यौ। अचार चाहिँ साथै मिठो, साह्रै मिठो। मैले भरे मेरो छोरालाई दुध पोल्छ होला नि, निन्द्रा पुगेको छैन हेर्नु न मान्छेको हालत, मान्छेहरूको हालत होइन। मेरो मान्छेको हालत हेर्नु है यहाँ। अब लगेर सुताउँछु। खाएँ ल, मुतेको हात धोएर। ल साथीहरू, सबैजनाले भिडियोलाई हेरेर इन्जोय दिनु होला। खासै राम्रो त छैन होइन। म चाहिँ अहिले नै मेरो भिडियोलाई यति नै अन्त्य गर्न चाहेँ। मेरो छोरो उठ्नुभयो।